नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। परशुराम धार्मिक पर्यटन महोत्सवका संयोजक भीमबहादुर साउदले डडेलधुराको धार्मिक पर्यटकीय क्षेत्र परशुराम धाममा लाग्ने महोत्सवको तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको छ। बिहिबार कञ्चनपुरमा पत्रकार सम्मेलनको आयोजना गर्दै संयोजक साउदले महोत्सवको तयारी 70% पूरा भएको बताउनु भएको हो।
75% काम भइसकेको छ। बाँकी कामहरू हामी 10 दिनभित्रै सबै सम्पन्न गर्दैछौँ र यो 30 गतेदेखि 8 गते हुँदैछ। यसको चाहिँ उद्देश्य भनेको के हो भने यहाँ यो परशुराम धाम चार धामको मध्येकै एउटा ठुलो पवित्र धाम हो र यो प्रचार प्रसारको ओझेलमा परेको हुनाले यसलाई प्रचार प्रसारमा ल्याएर आन्तरिक पर्यटन र बाह्य पर्यटन भित्राउने उद्देश्य साथ र सबै हिन्दू धर्मावलम्बीहरूलाई आकर्षण गर्नको लागि एउटा ठुलो पवित्र धार्मिक स्थल भएको हुनाले यो स्नान गर्ने, विशेष गरेर मकर स्नान गर्ने चलन रहेको र त्यो मकर स्नानमा विभिन्न धार्मिक गतिविधि अगाडि बढाउनको उद्देश्यको साथ हामीले यो धार्मिक पर्यटन महोत्सव
महोत्सवमा 80 लाख खर्च हुने महोत्सव मूल आयोजक समितिका सदस्य नवराज नाथले बताउनुभयो।
नेपाली भूगोलभित्र कैयौँ धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू, पौराणिक स्थलहरू छन् र तिनै स्थलहरूमध्येको डडेलधुरा जिल्लाको रङ्गुन उपत्यका भित्री मधेस उपत्यका जोगबुढा परशुराम नगरपालिकाको वार्ड नम्बर 5 परशुराम क्षेत्रमा त्रेतायुगमा भगवान परशुरामले तपस्या गरेको तपोभूमिका रूपमा त्यो हिन्दू परम्परा, हिन्दू दर्शन, हिन्दू पुराण।
हरेक वर्ष मकर संक्रान्तिमा धार्मिक पर्यटकीय क्षेत्र परशुराम धाममा लाग्ने ठूलो मेलाको अवसर पारी आयोजना हुन लागेको महोत्सवको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। महोत्सवले धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास लिइएको छ।